5-6 घर पुरिएको छ यहाँनिर। अनि परिवारमा 16 जना श्रेष्ठ परिवार हो, पुरै 16 जना परिवार।
16 जना के बेपत्ता हो?
बेपत्ता नै हो। बेपत्तामा एकजनाको लास भेटिएको छ, त्यस्तै 70 वर्ष उमेरको होला बुढी लास भेटिएको।
जस्तै कतिजना जस्तै तपाईँको चाहिँ घाइते कतिजना छन् अहिले?
घाइते अहिले यहाँनिर एकजना पनि दुईजना छ घाइते।
अनि जस्तै माथिल्लो टोलको अवस्था चाहिँ के छ?
माथि टोलको अवस्था एकदम गम्भीरै छ, विकटोलहरू बगाइरहेछ।
के छ माथिल्लो तपाईँको अनुमान, तपाईँको चाहिँ एउटा बुझाइमा कति के छ त्यहाँको घर परिवार?
त्यसपछि आएर मेरो बुझाइ अनुमानमा त्यहाँको क्षति त्यस्तै 8-9 घर क्षति भयो होला, कम्तीमा 8-9 घर। अनि मानवीय क्षति त्यस्तै 20 जनाभन्दा माथि पट्यो होला।